साथीहरू, आज हामी पुदिनाको जुसको सेवनको सम्पूर्ण फाइदाको बारेमा कुराकानी गर्नेछौँ र साथै पुदिनाको बेस्ट जुस कसरी निर्माण गर्न सकिन्छ त्यसको बारेमा पनि डिटेलमा यो भिडियोमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, पुदिनामा भरपूर मात्रामा भिटामिन्स, मिनरल्स, पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यसमा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ, एन्टिब्याक्टेरियल गुण रहेको हुन्छ, एन्टिफंगल गुण रहेको हुन्छ, एन्टिभाइरल गुण रहेको हुन्छ। पुदिनाको जुसको यदि तपाईँ नियमित र निश्चित मात्रामा सेवन गर्नुभयो भने सबभन्दा पहिले त यसले तपाईँको पाचन प्रणालीको लागि रामबाण औषधिको जस्तो काम गर्छ। यदि तपाईँले भोक नलाग्ने समस्या छ, खाना नपच्ने समस्या छ, पेट ढुस्सो हुने समस्या छ, पटक पटक तपाईँलाई भोमिट हुने समस्या छ, प्रायः जसो पेटभित्र दुख्ने समस्या भइरहेको छ, जुकाको समस्या छ भने यी सम्पूर्ण समस्याको समाधान जुन पुदिनाको जुस छ यसले समाधान गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि पुदिनाको जुस तपाईँ निश्चित मात्रामा नियमित रूपमा सेवन गर्नुभयो भने तपाईँको पाचन प्रणालीलाई यसले कम्प्लिट रूपमा निरोगी र स्वस्थ राख्न तपाईँले मद्दत पुर्याउँछ। तपाईँको लिभरलाई यसले स्वस्थ राख्न मद्दत पुर्याउँछ। लिभरबाट पित्तको मात्रा उत्पादन गराउन यसले उत्प्रेरित गर्छ। लिभरको सम्पूर्ण फंक्सनलाई यसले राम्रो गराउँछ, जसको फलस्वरूप तपाईँको पाचन प्रणाली अझै चुस्त, अझै दुरुस्त र अझै तन्दुरुस्त हुन जान्छ। यो तपाईँको फोक्सोलाई स्वस्थ राख्न धेरै हदसम्म मद्दत पुर्याउँछ। तपाईँको कफको समस्यालाई समाधान गर्न यसले तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। तपाईँको पुरानो भन्दा पुरानो दमको समस्यालाई समाधान गर्न तपाईँले मद्दत पुर्याउँछ। तपाईँको पुरानो भन्दा पुरानो खोकीलाई सन्चो बनाउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवनले तपाईँको शरीरको आन्तरिक भागमा रहेका सम्पूर्ण इन्फ्लामेसन अथवा सुजनलाई कम गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। तपाईँको रोग प्रतिरोधक क्षमतालाई पनि यसले बढाउन तपाईँले मद्दत पुर्याउँछ। यसमा पावरफुल एन्टिअक्सिडेन्ट भएकै कारण यसले तपाईँको शरीरका सम्पूर्ण कोषहरूलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, सम्पूर्ण कोषलाई निरोगी राख्न मद्दत पुर्याउँछ। यसमा एन्टिब्याक्टेरियल गुण भरपूर मात्रामा रहेको हुन्छ। यदि तपाईँको शरीरको बाहिरी भागमा कहीँ कतै घाउ छ, इन्फेक्सन छ अथवा तपाईँको अनुहारमा डन्डीफोर भएको छ भने पुदिनाको पानी निर्माण गरेर त्यो पानीबाट ती घाउहरूलाई धुनुभयो भने त्यो घाउ धोएर मात्रै केही दिनको अन्तरालमा सन्चो हुन थाल्छ। यदि तपाईँको कपालमा विभिन्न किसिमको घाउ भएको छ अथवा डेन्ड्रफ छ, बाल एकदम कमजोर छ, रुखो छ भने त्यस्तो अवस्थामा पुदिना पानी निर्माण गरेर त्यो पुदिनाको पानीबाट तपाईँ आफ्नो कपाललाई धोइदिनु भयो भने केही दिनको अन्तरालमा ती घाउ सन्चो हुन थाल्छन्, बाल बलियो हुन थाल्छ, घना हुन थाल्छ, अझै कालो हुन थाल्छ, अझै चम्किलो हुन थाल्छ। साथीहरू, यसको प्रयोग गरेर तपाईँ आफ्नो बाललाई स्वस्थ बनाउन सक्नुहुन्छ, चम्किलो र घना बनाउन सक्नुहुन्छ। पुदिनाको जुस विशेष गरेर गर्मीको दिनमा सेवन गर्नुभयो भने यसले तपाईँको शरीरमा लु लाग्न दिँदैन। जुन अत्यधिक घामको कारण लु लाग्ने समस्या हुन्छ त्यसबाट यसले तपाईँको शरीरलाई बचाउने कार्य गर्छ। साथीहरू, पुदिनाको सेवन गर्दा यसमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। पुदिनालाई अत्यधिक मात्रामा कहिले पनि सेवन गर्नु हुँदैन, यो सुरक्षित मानिँदैन। साथीहरू, अब तपाईहरुलाई म पुदिनाको बेस्ट जुस कसरी निर्माण गर्न सकिन्छ जुन एकदम सुरक्षित र स्वस्थकर हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पुदिनाको बेस्ट जुस निर्माण गर्नको लागि तपाईलाई चारवटा सामग्री आवश्यक हुने गर्छ। एक नम्बरमा केवल 5वटा पात पुदिनाको चाहिन्छ। दुई नम्बरमा आधा कागती चाहिन्छ। तीन नम्बरमा एक चुटकी कालो नुन चाहिन्छ। चार नम्बरमा एक चम्चा मिश्रीको पाउडर चाहिन्छ। साथीहरू, यो जुस निर्माण गर्नको लागि एक गिलास पानी लिनुहोला, 5वटा पुदिनाको पातलाई पिसेर त्यही पानीमा घोलिदिनुहोला, त्यसमा आधा कागतीलाई निचोडिदिनुहोला, एक चुटकी कालो नुन त्यही पानीमा मिसाउनुहोला र लास्टमा एक चम्चा मिश्रीलाई त्यो पानीभित्र मिसाएर मजाले केही मिनट चलाइदिनु होला र त्यस पछाडि त्यसलाई दैनिक रूपमा एक पटक सेवन गर्ने गर्नुहोला। साथीहरू, यो ड्रिङ्क, यो जुस कुनै सानो बच्चालाई अथवा गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई, गर्भवती महिलालाई नदिनुहोला। यदि उहाँहरूलाई दिन पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियो पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथ भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।